Welcome back to my another video. आज चाहिँ म धरानको स्थिति देखाउन गइरहेको छु र अहिले चाहिँ म धरान 8 सिद्धार्थ मार्गबाट चाहिँ मैले स्टार्ट गरेको छु मेरो घरबाट। अनि म अहिले हाम्रो बरहा सपिङ कम्प्लेक्सको तर्फ म अगाडि बढिरहेको छु र आज धरानमा के कति क्षति भयो हिजोको दिनमा भनेर चाहिँ म यो भिडियोहरू देखाउनलाई नै म घरबाट निक्लेको छु। यहाँहरूलाई म छोटो छोटो गरेर म देखाउने छु। ल, अहिले चाहिँ म बगैँचा लाइनको तर्फ आइपुगेँ। ल, यो चाहिँ यो थाना लाइन हो। सुरुमा चाहिँ हाम्रो यहाँको वडा प्रहरी कार्यालय कस्तो छ म यहाँको स्थितिहरू देखाउनेछु। म चाहिँ धरान वडा प्रहरी कार्यालय आइपुगेको छु र अहिले चाहिँ यहाँभित्र प्रहरीहरू हुनुहुन्छ। यहाँ धरानमा खासै त्यस्तो केही समस्या छैन। म अहिले भानुचोकमा आइपुगेँ। भानुचोक एकदमै सुनसान छ। यो भानुचोक हो। भानुचोकमा कुनै पनि अहिले यहाँनिर भिडभाड छैन। अनि म चाहिँ अब भानुचोकदेखि म यो पुतली लाइन हुँदै म अगाडि बढिरहेको छु। सुन्नमा आएको थियो भाटभटनीलाई चाहिँ जलाइसकेको अवस्था छ भनेर। म प्रत्यक्ष त्यो ठाउँमा गएर पनि म त्यहाँको भिडियोहरू खिचेर देखाउनेछु। ल, अहिले चाहिँ म पुतली लाइन, दोकानहरू पनि खुल्ला भएकै अवस्था छ। धरानमा त्यस्तो समस्या केही पनि छैन। सर्वसाधारणहरू सरल तरिकाले चाहिँ आवत जावत गरिरहेको दृश्य यहाँहरूले देख्न सक्नुहुनेछ। गाडी स्कुटीहरूको त्यत्तिकै भिड छ, जनमानसहरूको पनि त्यत्तिकै भिड छ बाटोभरि। अनि केही दोकानहरू चाहिँ बन्द छ, अनि फेरि पनि 50% दोकानहरू चाहिँ खुल्ला नै छ। ठुल्ठुलो सपिङ मलहरू चाहिँ हामीले बन्द देख्न सक्छौँ। यो धरानको चाहिँ अलिक ठुल्ठुलो सपिङ मलहरू भएको ठाउँ हो। अनि सबै सटर बन्द छ। अनि आँखा उपचार केन्द्र, यो चाहिँ the cake place खुल्ला देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी भाटभटेनी भन्ने ठाउँमा चाहिँ हामी आइपुगेका छौँ र भाटभटेनीमा चाहिँ एकदमै अहिले पनि आगो लागि भइरहेको रहेछ। अहिले बिहानको अहिले लगभग 11 बजिसकेको अवस्था छ र अहिले पनि आगजानी नै भइरहेको रहेछ। ल, भाटभटेनीको स्थिति यस्तो छ, भित्रभित्र पनि जलिरहेको रहेछ। ल, भाटभटेनीको स्थिति चाहिँ यस्तो छ। दमकलहरू आइरहेको रहेछ, आगो निभाउने काम पनि भइरहेको छ। अगाडि म बढिनँ, आगो अहिले पनि एकदमै लाइभ मैले भिडियो बनाइरहेको छु। पुरा भित्रबाट चाहिँ आगो निभेको छैन।
अहिले पनि दमकलहरू यहाँनिर एकदमै रेडी हालतमा छ। त्यसै गरी म अझै अब अरू ठाउँहरू पनि देखाउने कोसिस गर्नेछु। ल, म अहिले चाहिँ पुरानो बजार अनि यो पुरानो बजारको सब्जी मन्डीको छेउमा आइपुगेँ र अगाडि म 15 नम्बरको तर्फ म अगाडि बढिरहेको छु। साधारणतया बजारहरू यता खुल्ला देखिन्छ थोरै मात्रामा। बरगाछीदेखि अगाडि बढिरहेको छु र विशेष आज तपाईँहरूलाई मैले देखाउन खोजेको कुरा चाहिँ धरानको गतिविधि के छ अहिले भनेर। अनि हिजोको जुन जेएनजीले गरेको आन्दोलन, ल यहाँनिर पनि पुरै जलाएको रहेछ, त्यो स्थिति देख्न सक्नुहुन्छ। यो चाहिँ पूर्व उपमेयर मन्जु भण्डारीको घर है, तर खासमा आगजानी भएको छैन, तोडफोड भएको रहेछ र अगाडि सामानहरू चाहिँ निकालेर जलाएको रहेछ। अनि गेटहरू फेरि तोडफोड भयो, घरहरूको स्थिति यस्तो रहेछ। यो चाहिँ हाम्रो दिदी, यो चाहिँ तपाईँको घर हो
खै कसको घर भन्नु खै, अब के गर्नु।
यस्तै एउटा गोजी देखेको थिएँ मैले।
है?
यस्तै
होइन?
तिमीहरू नानीहरू नबस यस्तो ठाउँमा, जाऊ घर जाऊ, तिमीहरू घरमै खेल ल, यस्तोमा नबस। सिसाहरू छ, खुट्टाहरू जाऊ बाबा घरमा बस, यस्तोमा बस्नु मिल्दैन क्या तिमीहरूलाई। सिसाहरू छ अनि।
फेरि पनि म वापस यो बरगाछी चोकमा आइपुगेको छु र अब चाहिँ म फेरि अगाडि हाम्रो पूर्व मेयर हाम्रो मिनाङ्बो दाजुको घरतर्फ जाने। धरानको कञ्चनजङ्घा होटल हो। अनि यहाँ पनि अगाडिपट्टि केही सामानहरू झिकेर तोडफोड गरिएको रहेछ। अनि आगो चाहिँ लगाएको छैन, यो मर्मत सम्भार गर्नु सकिन्छ। कञ्चनजङ्घा होटलको हामीले यसरी देख्न सक्छौँ। म तपाईँहरूलाई हाम्रो ट्राफिक प्रहरी कार्यालय धरान, ट्राफिक प्रहरी बिच उहाँहरू चाबी लगाएर गइसकेको अवस्था छ, ढोका खुल्लै छ, उहाँहरू गइसक्नु भएको, तर कुनै तोडफोड त भएको छैन। अनि धरानको अहिले म भोटेपुल भन्ने ठाउँमा आइपुगेको छु र म अब तपाईँहरूलाई अगाडि हाम्रो इलाका प्रहरी कार्यालय धरानको स्थिति के छ, उहाँहरू कहाँ हुनुहुन्छ, आफ्नै ठाउँमा हुनुहुन्छ कि या त उहाँहरू पनि कतै भागिसक्नुभयो, म तपाईँहरूलाई देखाउने छु। अहिले म धनकुटे रोड भन्छ, जुन घोपाको तर्फ जाने बाटो धनकुटे रोड, त्यो रोडमा चाहिँ म अहिले अगाडि बढिरहेको छु। र पहिलेको गोर्खा डिपार्टमेन्ट, अहिले पछि बराह, अहिले चाहिँ टी सेल्स प्रणाली भनेर नाम दिएको रहेछ। यसमा चाहिँ कुनै पनि आगजानी क्षति नगरेको कुराहरू छ। अहिले चाहिँ म इलाका प्रहरी कार्यालयको तर्फ जाँदैछु। यहाँको गतिविधिहरू के छ यो चाहिँ इलाका प्रहरी कार्यालय धरान। यहाँको गतिविधि एकदम ठिक छ।